योभन्दा अघिल्लो भिडियोमा पनि हामीले एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भन्ने जुन च्याप्टर छ, त्यो च्याप्टरको फर्मेट डिस्कसन र पास्ट ट्यु 2080मा आएको क्वेसन्सलाई हामीले सोल्युसन गरेका छौँ। हेर्नु भएको छैन भने हेर्नु होला र तपाईँलाई अलरेडी आउँछ भने त्यतातिर टाइम वेस्ट नगरे पनि भयो, किनभने मैले यो चाहिँ तपाईँहरूलाई का लागि मात्रै होइन, किनभने फर्स्ट इयरका अस्ति भर्खर इक्जाम दिएका जुन स्टुडेन्ट्सहरू छन् तिनीहरू पनि, उहाँहरू पनि 600-700जना चाहिँ जोडिनु भएको छ। सो that उहाँहरूलाई पनि हेल्प होला भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु। त्यहाँनिर कमेन्टमा आएर चाहिँ भ्युजको लागि, त्यसको लागि त्यो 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 जे पाए त्यही नभन्ने होइन, अनि फेरि एटिट्युड देखाए पनि भन्ने फेरि उल्टै होइन, त्यो कुरा छ। त्यो भनेको एक दुईजनाले त्यस्तो हो होइन। ल, इक्जामिनेसन चाहिँ सबै च्याप्टर्सहरू बहुत महत्त्वपूर्ण छन्, सबै च्याप्टर्सहरूबाट मजाले प्रिपेरेसन गर्ने। इक्जामिनेसन्सबाट यदि यो च्याप्टरबाट क्वेसन्स आयो भने, न्युमेरिकल क्वेसन्स आयो भने 10 अथवा 15 मार्क्समा आउँछ होइन। थ्योरिटिकल क्वेसन्स आयो भने पनि गर्ने मजाले। थ्योरिटिकल त्यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङको डिफ्रेन्ट बिट्विन अरू के के कुराहरू छन् ती सबै कुराहरू पढ्ने मजाले है। ल, अब एकचोटि हामी सर र फर्मेटलाई थोरै रिकल गरौँ है त। यहाँ के के कुराहरू चाहिन्छ त्यो गर्दाखेरिमा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरिमा चाहिँ हामीले दुईवटा फ्याक्टर्सहरू कन्सिडर गर्नुपर्छ। एउटा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस र नन म्यानुफ्याक्चरिङ कस्ट अथवा त्यसलाई हामी सेलिङ कस्ट भन्छौँ। हो, तीभित्र कस्ता खालका आइटम्सहरू पर्छन् भन्ने कुरा त्यो जान्नुपर्छ। त्यही फर्मेटमा जुन कुरा डिस्कस गरेका छौँ त्यही एकचोटि रिकल मात्रै हो है त। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको बनाउने खर्च हो। म्यानुफ्याक्चरिङ एक्सपेन्सेसभित्र एउटा भेरिएबल म्यानुफ्याक्चरिङ, अर्को फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पर्छ होइन। अब भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेसभित्र direct material, direct labour, direct wages अनि डाइरेक्ट एक्सपेन्सेसहरू पर्छन्, जसलाई प्राइम कस्ट पनि भनेर भन्न सक्छ। त्यस्तै गरेर variable overhead, variable manufacture, production, प्रोडक्सनको synonym factory overhead, work overhead, यी आइटम्सहरू तपाईँले देख्नुहुन्छ है त क्वेसन्समा। त्यस्तै गरेर अब फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेसभित्र के के पर्छन् त? अब फिक्स म्यानुफ्याक्चरभित्र फिक्सै म्यानुफ्याक्चरिङ पर्छ। त्यस्तै गरेर production overhead, factory overhead, work overhead जस्ता कुराहरू फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेसभित्र पर्छन्। बुझ्नुभयो यति फर्मेट? यो त थियो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसभित्र पर्ने आइटम्सहरू। अब नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अथवा नन म्यानुफ्याक्चरिङ कस्ट, जसलाई सेलिङ कस्ट भन्छौँ, बेच्ने खर्चभित्र के के पर्छन्? दुईवटा कुराहरू पर्छन्। नन म्यानुफ्याक्चरिङ कस्टभित्र एउटा भेरिएबलकै नन म्यानुफ्याक्चरिङ र फिक्सको नन म्यानुफ्याक्चरिङ पर्छन्। भेरिएबलको नन म्यानुफ्याक्चरिङभित्र दुईवटा कुराहरू, फिक्सको नन म्यानुफ्याक्चरिङभित्र दुईवटा कुराहरू। भेरिएबलको नन म्यानुफ्याक्चरिङभित्र दुईवटा कुरा भन्नुको मतलब भेरिएबलकै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, भेरिएबलकै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, अनि फिक्सको नन म्यानुफ्याक्चरिङ, सरी फिक्सकै नन म्यानुफ्याक्चरिङ, सरी फिक्सकै नन म्यानुफ्याक्चरिङ भन्दाखेरिमा चाहिँ फिक्सकै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, फिक्सकै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर्छन्। अब यो चाहिँ फर्मेट जसले हेरेको छ, पहिल्यै जानिसकेको छ, त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ र तपाईँहरूले नबुझ्नु भएको छ भने बुझ्नुहोस् होइन। ल, त्यसपछि अब दुई तरिकाबाट हामीले के गर्छौँ त इन्कम स्टेटमेन्ट तयार पार्छौँ भनिसक्यौँ होइन। एउटा एब्जर्प्सन कस्टिङबाट, एउटा भेरिएबल कस्टिङबाट। अब एब्जर्प्सन कस्टिङलाई के के नामले चिनिन्छ त्यो नाम पनि जान्नु पऱ्यो है, फेरि फर्मेट सबै आउँछ अनि नामले झुक्याउन सक्छ। एब्जर्प्सन कस्टिङका चार पाँचवटा नामहरू छन् सिनोनिम, फुल कस्टिङ, कन्भेन्सनल, त्यस्तै गरेर भोल्युम बेस्ड होइन, ट्रेडिसनल, एक्सटर्नल रिपोर्टिङ सिस्टम, पाँचवटा रहेछन् है। पाँचवटा नामले चाहिँ एब्जर्प्सन कस्टिङलाई चिनिन्छ। त्यस्तै गरेर भेरिएबल कस्टिङलाई के केले चिनिन्छ त? भेरिएबल कस्टिङलाई चाहिँ तपाईँलाई मार्जिनल कस्टिङ भनिदिन सक्छ होइन। त्यस्तै गरेर तपाईँको अर्को के भनिदिन सक्छ? डाइरेक्ट कस्टिङ भनिदिन सक्छ। अनि अर्को इन्टरनल रिपोर्टिङ सिस्टम, कहिलेकाहीँ त्यो क्वेसनमा इन्टरनल रिपोर्टिङ सिस्टम भनेर पनि भनिदिइरहेको पाइन्छ कि। हो, यी तिनवटा कुराले चाहिँ तपाईँलाई भेरिएबल कस्टिङको क्वेसन्स हो भनेर हामीले त्यो कुरा बुझ्छौँ। अब एउटा कुरा फेरि भनिहालेँ मैले, एब्जर्प्सन कस्टिङको बाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने, एब्जर्प्सन कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र फिक्स म्यानुफ्याक्चरिङ कस्ट दुइटै कुराहरू कस्ट अफ गुड्स सोल्डभित्र इन्क्लुड हुन्छन्। सुन्ने है, एब्जर्प्सन कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र फिक्स म्यानुफ्याक्चरिङ कस्ट दुइटै कुराहरू कस्ट अफ गुड्स सोल्डभित्र इन्क्लुड हुन्छन् एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने। तर भेरिएबल कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने, भेरिएबल कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै के हुन्छ त कस्ट अफ गुड्स सोल्डभित्र इन्क्लुड हुन्छ भन्ने कुरा जान्ने। त्यसपछि सरसर्ती फर्मेट हेर्ने, त्यो फर्मेट जानिसकेपछि मजाले यो टक्क लगाएर यहाँ क्वेसन हुन्छ, क्वेसनमा भएका जुन आइटम्सहरू छन् टक्क सिस्टमेटिक तरिकाबाट टक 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 राखिदिने, हिसाब बनिहाल्छ है। ल, अब मैले यो ट्यु 2076को क्वेसन्स लिएको छु। अब तपाईँले बुकमा भएका क्वेसन्सहरू, ओल्ड is गोल्डमा पास्ट ट्युमा आएका क्वेसन्सहरू, मोडल सेटमा भएका सबै कुराहरू है, इकोनोमिक्समा मोडल सेटबाट आएन भने फेरि योबाट नआउन भन्न सकिँदैन। सो that सबै कुराहरू मजाले पढ्ने, सब इम्पोर्टेन्ट छन् है त। ल, अब यो क्वेसन हेरौँ। The estimate annual fix cost of the capacity of output भनेको यो नर्मल क्यापासिटी दिएको छ हामीलाई, यी आइटम्सहरू दिएको छ है त। अब म सिधै तल गएँ।
The selling price per unit, selling price per unit हामीलाई कति दिएको रहेछ? 30 दिएको रहेछ। The factory has beginning inventory भनेको सुरुको मौजात, ओपनिङ स्टक भन्छ यसलाई होइन, यो 5000 युनिट्स दिएको रहेछ। त्यस्तै गरेर and finalize the production schedule, production schedule हामीलाई दिएको रहेछ 25,000 युनिट्स। त्यस्तै गरेर सेल्स दिएको रहेछ हामीलाई 28,000 युनिट्स। भनेपछि यतिबाट यति तिनवटा इन्फर्मेसन दिएपछि हामीले क्लोजिङ स्टक निकाल्न सक्छौँ कि सक्दैनौँ त? हो, सक्छौँ। ल, अब हामीले फर्मेटमा जसरी डिस्कस गरेका थियौँ त्यसरी डिस्कस गर्छौँ। अनि हामीलाई रिक्वायरमेन्टमा सोध्यो income statement under variable costing, variable costing 7 marks आइहाल्यो। रिकन्सिलेसन स्टेटमेन्ट 3 मार्क्स आयो। यसरी 10 मार्क्स तपाईँलाई क्वेसनमा सोध्छ है त ल एक्जामिनेसनमा। ल, अब हामी क्वेसनतिर गइहाल्यौँ, सोल्युसनतिर जाउँ। ल, सुरुमा अब हामीले यो वर्किङ नोटमा बाहिर तपाईँले जसरी जान्नु भएको छ त्यसरी गर्नुहोस्, जसरी सरहरूले सिकाउनु भएको छ त्यसरी गर्नुहोस्, बिन्ती छ होइन। तपाईँहरूले यो मेथडबाटै गर्नुपर्छ भन्ने छैन, जसरी सिक्नु भएको छ त्यसरी गर्ने। मैले यहाँ फर्मेटमा जसरी सिकाएको छु त्यसरी सिकाउनु पर्छ मैले है। ल, मलाई सरले यसरी सिकाउनु भयो मलाई पढाउने, मैले तपाईँलाई यसरी पढाएँ, मैले केही बिराएन। ल, income statement under variable costing. ल, भेरिएबल कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ। पहिला सुरुमा लेखिहाल्ने ओपिएससी, यस यही लाइनमा हुनुपर्छ है, ओपिएससी तलमाथि हुनु भएन, ओपिएससी हुनुपर्छ। अनि opening stock unit, production unit बराबर सेल्स युनिट र क्लोजिङ स्टक युनिट हुन्छ। यी यसरी इक्जामिनेसनमा यसरी लेख्ने त होइन, मैले बुझाउनलाई है। ल, अब हामीलाई अहिले क्वेसन्समा के के दिएको छ? ओपनिङ स्टक दिएको छ, प्रोडक्सन युनिट दिएको छ, हामीले अगाडि हेरिसक्यौँ होइन, सेल्स युनिट दिएको छ भने अब क्लोजिङ स्टक युनिट कति हुन्छ त? तपाईँले मजाले जानिसक्नुभयो हो, मजाले जान्नुभयो नि, 2000 हुन्छ भन्ने तपाईँले जानिसक्नुभयो। किन जान्नुभयो त भन्दाखेरिमा यो दुईवटा बराबर यो दुईवटा हुन्छ भनेको छौँ। यो 25 र 5ले 30,000 भयो, सेल्स युनिट क्वेसनले दिएको छ 28,000। अब 30,000 पुऱ्याउनको लागि क्लोजिङ स्टकमा 2,000 थप्नु पऱ्यो। आहा, कति सजिलो। ल, यो कुरा भयो है। ल, अब इन्कम स्टेटमेन्ट यहाँबाट सुरुवात हुन्छ। धेरै जस्तो यही सेल्सबाट जान्नुभयो होला, त्यही भएर अलिकति कन्फ्युजन हुनुभयो होला, त्यो कन्फ्युजन हुनुपर्ने कुरै छैन यहाँ, केही पनि छैन। ल, अब सेल्स एमाउन्ट हो, यो सेल्स एमाउन्ट निकाल्नको लागि त मजाको कुरा छ यी। अब यहाँ हेर्ने माथि सेल्स युनिट 28,000 छ, सेलिङ प्राइस पर युनिट क्वेसनमा छ टक्क 30, अब मल्टिप्लाई गरिदिने 28,000 इन्टु 30 8,40,000। आहा हा, सेल्स युनिट आयो होइन। ल, हामीले कुन मेथडबाट इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ? भेरिएबल कस्टिङबाट। अब त्यो अगाडि हामीले भनिसक्यौँ, थ्योरिटिकली डिस्कस गरेका थियौँ, कस्ट अफ गुड्स सोल्ड calculation गर्दाखेरि भेरिएबल म्यानुफ्याक्चर मात्र इन्क्लुड हुन्छ केमा त? भेरिएबल कस्टिङमा। अनि चाहिँ अर्कोमा चाहिँ दुइटै कुराहरू इन्क्लुड हुन्छ। एब्जर्प्सन कस्टिङबाट गर्दाखेरिमा चाहिँ भेरिएबल म्यानुफ्याक्चर र फिक्स म्यानुफ्याक्चरिङ दुइटै कुराहरू कस्ट अफ गुड्स सोल्डमा रेकर्ड गरिन्छ। तर भेरिएबल म्यानुफ्याक्चरबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने भेरिएबल म्यानुफ्याक्चरिङलाई मात्र हामीले कस्ट अफ गुड्स सोल्डभित्र इन्क्लुड गर्छौँ भनेर थ्योरिटिकल मैले दुई चारचोटि भनिसकेका थिएँ, त्यही कुरा छ यहाँ। ठिक छ, ठिक छ। ल, अब भेरिएबल म्यानुफ्याक्चरिङभित्र पर्ने आइटम्सहरू हामीले थ्योरिटिकली डिस्कस गरिसकेका थियौँ, अगाडि गरिसक्यौँ। त्यही कुराहरूलाई अब यहाँनिर के के छन् त्यो कुरा हेर्ने। यहाँ मेटेरियल कस्ट रहेछ, लेबर कस्ट रहेछ, फ्याक्ट्री ओभर रेट रहेछ। यो एट the रेटमा दिएको छ नि, हो यो एट the रेटमा। फेरि यहाँ रुपिजमा दिएको कुरा होइन है, यो फिक्स कस्टभित्र जान्छ यो फ्याक्ट्री ओभर रेट, त्यो कन्फ्युजन नहुने। यो रेटमा दिएको कुरालाई टक्क यहाँ राख्ने, यी material cost, labour cost, factory overhead यहाँ जुन रेटमा दिएको छ टक्क ल्याएर यहाँनिर राखिदिने जस्ताको तस्तै। अब मैले फर्मेट अनुसार नै राखेँ, यो जुन क्वेसनमा यो दिएको छ यिनै पोइन्ट्सहरू टक्क टक्क लगाएर राखे पनि हुन्छ, यसरी राखे पनि भयो। ल, direct material at the rate 6, direct labour 4 दिएको छ, भेरिएबल फ्याक्ट्री ओभर रेट हामीलाई कति दिएको छ त? 3 दिएको छ। हो, यो तिनवटा कुरालाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ? प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्छ होइन। हो, त्यो फर्मेटमा डिस्कसन जुन तरिकाले हामीले डिस्कस गरेका थियौँ त्यही तरिकाले हिसाब गर्दैछौँ। अब यो टकटुक क्यालकुलेसन गर्ने काम त गरिहाल्नुहुन्छ, यसले मल्टिप्लाई गर्ने यहाँ राख्ने, यसले यसलाई यहाँ राख्ने, यसले यसलाई यहाँ राखियो होइन। ल, आएकोलाई के भन्छौँ हामी? कस्ट अफ गुड्स म्यानुफ्याक्चर भन्छौँ। हो, यो अब यहाँको रेट राख्दाखेरिमा चाहिँ यो 6 4 3लाई जोड्ने 13 भयो, 13 भयो नि। अब हो यहाँ जोड्ने, यो तिनवटालाई जोडेर राखे पनि भयो, सर्टकट यसरी गरे पनि भयो। 25,000 2 5 1 2 3 25,000 इन्टु 13 13 गरेर हाम्रो यो 3,25,000 यसरी गरे पनि भयो। यो तिनवटा आइटमलाई जोडेर यति आयो हाम्रो, के आयो त? कस्ट अफ गुड्स म्यानुफ्याक्चर आयो होइन। यति त बुझिएको छ नि यहाँसम्म, फर्मेट हो यो। ल, अब त्यसपछि हामीले ओपनिङ स्टकलाई एड गर्ने, क्लोजिङ स्टकलाई लेस गर्ने के छ र? ल, ओपनिङ स्टक अब यहीँ माथि गर्दाखेरिमा फाइदा के छ त? यहाँ माथि हेरो, टक्क यहाँ राख्यो। ओपनिङ स्टक के छ त? यहाँ 5,000 छ। त्यस्तै गरेर तपाईँको क्लोजिङ स्टक कति छ? यहाँ 2,000 छ। अब यसलाई यो रेटले मल्टिप्लाई गर्ने, कस्ट अफ गुड्स सोल्ड म्यानुफ्याक्चरको रेटले मल्टिप्लाई गर्ने, यहाँ राख्ने। 5,000 इन्टु 13 65,000, 13,000 इन्टु 13 दुना 26,000, यो ब्राकेटमा राख्ने, यो लेस हो नि त। अब यो जोड्ने, यो घटाउने, कति आयो? 3,64,000 आयो। देखिया छ नि, 3,64,000 आयो। ल, यसलाई भन्छौँ हामी cost of goods sold B भनेर भन्छौँ। अब त्यसपछि आएकोलाई त्यसपछि हामीले के गर्नुपर्छ? ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्नुपर्छ। ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्नलाई के गर्ने हो? यो माथिको सेल्स छ जुन कता गयो, यो सेल्स 8,40,000 छ। हो, त्यो 8,40,000बाट cost of goods sold B 3,64,000 घटाउने। यी 8,40,000, यी 8,40बाट 3 64 3 6 र 4 64 घटाउने आयो 476। बुझ्नुभयो नि? 476 के आयो? ग्रस कन्ट्रिब्युसन मार्जिन आयो। अब भेरिएबल म्यानुफ्याक्चरलाई माथि घटाइसकेपछि लगत्तै नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई घटाइहाल्ने, लेस भनेर है। नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टभित्र, नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टभित्र के के पर्छन्? दुईवटा कुराहरू, भेरिएबलको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, भेरिएबलको selling and distribution overhead. अब यहाँ दुइटै आइटम्स दिएको रहेछ क्वेसन्सले, कहिलेकाहीँ एउटा दिन्छ, दुइटै पनि दिन सक्छ। ल, त्यो कहाँनिर दिएको छ त? भेरिएबलको अफिस एन्ड सरी, भेरिएबलको अफिस ओभरहेड, भेरिएबलको selling and distribution overhead यहाँ दिएको छ। यी अफिस ओभरहेड हामीलाई दुई दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो भेरिएबलको हो है, नन म्यानुफ्याक्चरिङ कस्ट होइन। नन म्यानुफ्याक्चरिङ कस्टभित्र दुईवटा कुराहरू पर्छ नि त, भेरिएबलको नन म्यानुफ्याक्चरिङ र फिक्सको नन म्यानुफ्याक्चरिङ। यहाँ चाहिँ हामीले भेरिएबलको नन म्यानुफ्याक्चरलाई राख्नुपर्छ। यी भेरिएबलको नन म्यानुफ्याक्चरलाई राख्ने यी दुई दुई रहेछ यी, सरी यहाँ देखेर हिँड्छ, दुई दुई छ यी अफिस ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दुई होइन हो, त्यसलाई यहाँ राख्ने। भेरिएबलको अफिस ओभरहेड दुई, भेरिएबलको सेलिङ ओभरहेड दुई। अब यसलाई केले गर्ने? सेलिङ हो नि त, भनेपछि सेल्स युनिटले मल्टिप्लाई गर्ने। सेल्स युनिट कति छ त यहाँ माथि? सेल्स युनिट कति छ त यहाँ माथि? 28,000 छ यी, 28,000 बुझिएछ नि? 28,000 यी मल्टिप्लाई गर्ने, यहाँ राख्ने, टक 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 राख्ने। अब यो माइनस हो, लेस हो भने यहाँ यता यता लगेर घटाइदिने। अब ग्रस कन्ट्रिब्युसन मार्जिनबाट जुन यो नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई तपाईँले यो जुन घटाउनुहुन्छ, त्यो घटाएर आएको एमाउन्टलाई हामी नेट कन्ट्रिब्युसन मार्जिन भन्छौँ। यी 476बाट हामीले कति घटाउनु पऱ्यो? 112 घटाउनु पऱ्यो। 112 घटाएपछि 364 आयो। यसलाई भन्छौँ हामी नेट कन्ट्रिब्युसन मार्जिन। अब लास्टमा हामीले फिक्स कस्ट घटाउँछौँ। फिक्स कस्ट अब हामीले के के इन्क्लुड गर्न बाँकी रह्यो त? भेरिएबलको म्यानु र भेरिएबलको नन म्यानुफ्याक्चरलाई घटाइसकेपछि होइन, भेरिएबलको म्यानु र नन म्यानुलाई घटाइसकेपछि अब के बाँकी रह्यो? फिक्सको म्यानु र फिक्सको नन म्यानु बाँकी रह्यो हो। त्यसलाई एकैचोटि एकैचोटि लास्टमा घटाइदिने। फिक्सको म्यानु र फिक्सको नन म्यानुलाई एकैचोटि घटाइदिने। फिक्सको म्यानुफ्याक्चरभित्र के के पर्छन्? Fix manufacture overhead, production factory work overhead. Fix non म्यानुफ्याक्चरभित्र के के पर्छन्? फिक्सको अफिस एडमिनिस्ट्रेटिभ, फिक्सको selling and distribution overhead पर्छन्। अब जे जे आइटम्सहरू क्वेसनले दिएको छ, टक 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 एकैचोटि राखिदिने है त। फिक्सलाई एकैचोटि घटाइदिने लास्टमा। बुझ्नुभयो नि? कुन मेथडबाट गर्दाखेरिमा? भेरिएबल कस्टिङ भन्ने मेथडबाट गर्दाखेरिमा है। फेरि एब्जर्प्सनबाट गर्दाखेरि छुट्टै छ, त्यो कुरा हामीले गरिसकेका छौँ। ल, अब यहाँनिर के के बाँकी रह्यो त भन्दाखेरिमा यो र यी फ्याक्ट्री ओभरहेड यहाँ रह्यो, त्यस्तै गरेर अफिस ओभरहेड, त्यस्तै गरेर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड टक्क एमाउन्टमा दिएको छ। यी सबै के हुन् त? फिक्सको म्यानु र नन म्यानुलाई एकै ठाउँमा ल्याएर टक टक्क राखिदिने। 1,20,000, 60,000, 80,000। यो गरेपछि आयो हाम्रो कति आयो? यो तिनवटालाई जोडेपछि 2,60,000 आयो हो। यो नन अब के गर्ने त? नेट इन्कम अथवा नेट लस निक्लिन्छ। अब यो र यो घटाउँदाखेरि प्लसमा आयो नेट इन्कम, माइनसमा आयो नेट लस। त्यो त के छ र कुराकानी होइन। ल, अब यो जोडौँ, यो सरी घटाउँ। 364, 364 माइनस यो कति? 260, 260, 260 कति आयो त? 1,04,000 आयो है। 1,04,000, 1,04,000 आयो। यी टक्क एन्सर पनि त्यही छ। के आयो यहाँ? यी ये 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 गजब भइगयो। यी 1,04,000 हाम्रो के आयो त? नेट इन्कम अन्डर भिसी आयो। यति गरिसकेपछि तपाईँको 7 मार्क्स त पाएको त। ल, अब हामीले यहाँनिर रिकन्सिलेसन स्टेटमेन्ट बनाउनु भनेको छ। ल, अब रिकन्सिलेसन त बडा विश्व ब्रह्माण्डको एकदम सजिलो हिसाब छ। ल ल, हामीले फर्मेटमै डिस्कस गरेका थियौँ। यदि हामीले भिसीबाट, भेरिएबल कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने एब्जर्प्सन कस्टिङबाट हामीले के गर्नुपर्छ त? रिकन्सिलेसन बनाउनुपर्छ। Particular amount net income of variable costing 1,04,000 आयो। त्यसमा हामीले क्लोजिङ स्टकलाई जोड्ने, ओपनिङ स्टकलाई घटाउने पर्ने हुन्छ। अब त्यसको लागि हामीले यहाँ रेट चाहिन्छ, फिक्स म्यानुफ्याक्चर ओभरहेडको रेट चाहिन्छ। रेट क्वेसन्सले दिएको छैन, एमाउन्ट दिएको छ। त्यस्तो अवस्थामा रेट निकाल्नको लागि, फिक्स म्यानुफ्याक्चर ओभरहेडको रेट निकाल्नको लागि फ्याक्ट्री ओभरहेड कता छ? फ्याक्ट्री ओभरहेड यो 1,20,000लाई चाहिँ नर्मल क्यापासिटीले भाग गर्ने। नर्मल क्यापासिटी त्यही कारणले दिए है, 20,000 यहाँ दिएको छ। त्यसले भाग गरेर हाम्रो जुन आउँछ त्यो भनेको फिक्स म्यानुफ्याक्चरको रेट आयो, फिक्स म्यानुफ्याक्चरको 6 रेट आयो होइन। अब यहाँनिर हामीले त्यही त गर्थ्यौँ नि फर्मेटमा। क्लोजिङ स्टक निकाल्नुको लागि क्लोजिङ स्टक युनिट इन्टु चाहिँ फिक्स म्यानुफ्याक्चरको रेट, त्यस्तै गरेर ओपनिङ स्टक निकाल्नको लागि ओपनिङ स्टक युनिट इन्टु फिक्सको रेट होइन। अब यहाँ युनिट कहाँ छ त? यहाँ यी छ, यहाँ यी 5,000 यहाँ छ। त्यस्तै गरेर क्लोजिङको 2,000 यहाँ छ। त्यसलाई चाहिँ त्यो रेट 6ले मल्टिप्लाई गरेर त्यहाँ राख्ने हो होइन। 6ले मल्टिप्लाई गरेर त्यहाँ राख्ने हो। यी 6ले मल्टिप्लाई गरेर यहाँ हामीले यहाँ राख्यौँ, यो यहाँ राख्यौँ, यो आएकोलाई भन्छौँ net income as per absorption costing 86,000। अब यहाँ एन्सर मिलेन भन्ने पनि होला होइन। त्यो एन्सर चाहिँ अलिकति फरक तरिकाबाट दिएको छ है। यो 18,000 यहाँ कसरी निकालेको छ भन्दाखेरिमा यसलाई चाहिँ अब यहाँनिर फेरि फेरि गरेको छ, यत्तिकै छोडिदिए पनि हुन्छ है। ल, अब एन्सरतिर नजाने, यो यही तरिकाबाट गर्ने है, यो अल्टरनेटिभ तरिका हो। एन्सर कसरी मिलाएको छ भन्ने कन्फ्युजन लाग्छ भने पछि म कहिले डिस्कस गरिदिने, ल अहिले डिस्कस गरिदिउँ क्या हो। ल एन्सरमा कन्फ्युज हुनसक्छ होइन। एन्सर कति आएको छ हाम्रो? 10,000 यहाँ, सरी कति हजार निकालेको छ यहाँ, 18,000 निकालेको छ, आयो हाम्रो कति त 86,000। यत्तिकै गरेर पनि हुन्छ, तर यो एन्सर कसरी निकालेको छ भन्दाखेरिमा मैले यहाँ सर्टकटमा गरेँ है। जस्तो यहाँनिर भेरिएबल कस्टिङबाट आएको एमाउन्ट कति छ त भन्दाखेरिमा 1,04,000 छ होइन, 1,04,000 छ। त्यसपछि तपाईँको यो एब्जर्प्सन कस्टिङबाट आएको एमाउन्ट कति छ, एब्जर्प्सन कस्टिङबाट आएको एमाउन्ट कति छ त 86,000 छ, 86,000 छ होइन, 86,000 छ। अब यो बिचको डिफ्रेन्ट निकाल्नु पर्थ्यो नि त होइन, DIFFERENT different, योबाट यो घटाऊँ कति आउँछ? 104, 104 माइनस 86,000, यो गरेपछि कति आयो? यो 18,000 आयो, 18,000 आयो। यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट युनिट हो नि होइन, डिफ्रेन्स इन नेट प्रफिट हो के। यो 18,000 आयो, यसरी आयो। अब यसलाई यो र यो तलको बिच हामीले अलिक दुई तरिकाबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरिमा के फर्मेट थियो त्यही अनुसार यहाँ हेर्ने। अब यहाँनिर opening stock unit कति छ? ओपनिङ स्टक युनिट तपाईँको 5,000 छ, 5,000 छ होइन, 5,000 इन्टु 6 गर्ने। त्यस्तै गरेर यहाँ चाहिँ के छ त क्लोजिङ स्टक कति छ, क्लोजिङ स्टक कति छ, क्लोजिङ स्टक चाहिँ 2,000 छ, 2,000 इन्टु के गर्ने त 2,000 इन्टु 6 गर्ने। यो कति आउँछ? पाँच छका 30 आउँछ होला होइन, यो 30,000 आउँछ, पाँच छका 30, छ दुना 12,000, यो 12,000 आउँछ, 12,000 आयो नि। अब यो एट योबाट यो के गर्ने त भन्दाखेरिमा अब योबाट यो घटाउने, 30 बाह्र 12 घटाउँदा कति हुन्छ? यो 18 आउँछ, 18,000 यसरी आयो। यो र यो बराबर हुन्छ भने कि नै? ल हो यसरी आयो। ल अब यो गरे पनि भयो, यत्तिकै गरेर छोडिदिए पनि हुन्छ ल है त। ल भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कमेन्ट गर्नु होला होइन, राम्रो कमेन्ट गर्नु होला होइन, जस्तो लाग्छ त्यस्तै गर्नु होला। अब मैले भन्नु केही छैन, इक्जामिनेसन्समा चाहिँ आउन सक्छ है त। ल ल thank you. Preparation well, आफ्नै तरिकाबाट प्रिपेयर गर्ने, मजाले फाँडी हानिदिने, फाँडी फाँडी। ल।